विश्रामपछि यहाँहरू दुवैलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेश लेखकजी, निर्मला पन्तको बलात्कारीलाई, हत्यारालाई अझै पनि सरकारले पक्रन सकेको छैन।
धन्यवाद। हजुर,
तपाईँले भन्नुभयो सरकारले राम्रो काम गर्न सुरुवात गरेको छ, सम्भावनाहरू केपी शर्मा ओलीले देशमा अझै पनि दिन सक्ने आधार त बन्यो नि होइन?
सरकारले राम्रो काम गर्न राखेको छ, गर्न खोजेको छ, तपाईँ भनिरहनु भएको छ, मैले भनेको छैन। मैले त के भनेको छु भने यो 21 महिनामा अहिलेको सरकारसँग जनता निराश भएका छन् र यदि यो निराशा बढ्दै गयो भने यो मुलुककै लागि राम्रो हुन्न। अब तपाईँले निर्मलाको कुरा गर्नुभयो, हो सुशासन छैन भन्ने कुरा तीबाट सुरु हुन्छ, अथवा राज्य निरीह छ भन्ने कुरा पनि तीबाट देखिन्छ, अथवा राज्य अपराधीलाई पक्रन नसकेको हो भने असक्षम हो, पक्रन नचाहिराख्या हो भने राज्यले अपराधी लुकाउँदैछ भन्ने कुरा पनि तीबाट देखिन्छ। त्यसो भएको हुनाले त्यो एउटा प्रतिनिधिमूलक घटना हो। आज एक वर्षभन्दा बढी समय भइसकेको छ, निर्मलाको हत्यारा पत्ता लागेको छैन। त्यही निर्मलाको मात्रै कुरा होइन, अरू पनि चाहिँ त्यो के भनेपछि भ्रष्टाचारका कुराहरू भएका छन्, सुशासन हुन सकेको छैन, विकास निर्माणको कुरा तपाईँले अघि एक दुईटा सडकको उदाहरण दिनुभयो। फेरि मैले एउटा के कुरो चाहिँ त्यो फेरि भन्दिनँ भने सबै लथालिङ्ग अहिले मात्रै भयो भन्ने होइन। हाम्रा पहिला पनि समस्या थिए, पहिला पनि यस्ता कुराहरू थिए, नभएको होइन, फेरि अहिले मात्रै भयो भनिराखेको छैन।
किन तपाईँ त भौतिक प्रधानमन्त्री भइसकेका व्यक्ति हो नि त, ठेकदारहरूले किन समयमा काम गर्दैनन्?
बुझे हो, मैले भने नि त त्यो समस्या छ, त्यो समस्या छ, त्यसमा कुनै दुविधा छैन। तर त्यो समस्या अब ठिक भएर जान्छ भन्ने जनताको चाहना हो नि। किन त भन्दा अहिलेको सरकार यसो नगरौँ, हामी एक काम के नगरौँ भने अहिलेको सरकारले ठिक गर्न सकेन भनेर भनिराख्दाखेरि पहिला पनि त यस्तै हुन्थ्यो भन्ने कुरा त ठिकै छ कि पहिला पनि यस्तो नभएको होइन फेरि, तर पहिला ठिक पनि भएको थियो, सबै बेठिक पनि भएको थिएन हो।
तर गएन, ठिक भएर परिवर्तन।
तर एउटा कुरा के हो त भन्दा अहिलेको सरकार विशिष्ट अवस्थामा विशिष्ट ढङ्गले बनेको र विशेष चाहिँ त के भनेपछि जनमत प्राप्त सरकार हो। त्यसकारण यो सरकारले पहिला यस्तै थियो, त्यसकारण मैले जे गरेको छु त्यो पनि ठिकै छ भन्ने ढङ्गले चित्त न सरकारले बुझाउन सक्छ न जनताले सक्छ। किन म यो भन्दैछु भने अहिलेसम्म हामी के भन्थ्यौँ भने देशमा अस्थिरता छ, त्यसकारण चाहिँ त राम्रो काम हुन सकेका छैन भन्थ्यौँ। हुन पनि हो, यो देशमा वास्तवमा एकजना प्रधानमन्त्री ढुक्कैसँग 2 वर्ष प्रधानमन्त्री भएको मान्छे भेट्न गाह्रो छ हो कि भेटिन्छ?
गिरिजाप्रसाद कोइराला बन्नुभयो नि 3.5 वर्ष,
बस्नुभयो, बन्नुभयो, 3.5 वर्ष बन्नुभयो, फेरि त्यो 3.5 वर्ष फेरि एउटा कुरा याद गर्नुहोस्, त्यो 48 सालदेखि 51 सालसम्मको जुन 3.5 वर्ष थियो नि, अहिले जुन चाहिँ त आर्थिक उपलब्धिहरू देखिएका छन् नि त्यसको बिउ हो, त्यहाँबाट चाहिँ त आर्थिक उपलब्धिको बाली उत्पन्न भयो। यो मान्नुहोस् तपाईँ। अहिलेको चाहिँ त तपाईँ एकछिन अगाडि मेडिकल कलेजको कुरा गर्दै हुनुहुन्थ्यो, आज व्यथिति भएको छ। त्यो बेलाका सरकारका नीतिका कारणले यो ठाउँ आज यो देशमा यतिका विश्वविद्यालय छन्, यतिका मेडिकल कलेज छन्, इन्जिनियरिङ कलेज छन्। तपाईँ बाटोघाटोको कुरा चाहिँ त अघि कमरेडले भन्नुभयो, दार्चुलाबाट हिँडेर बैतडी भएर कञ्चनपुर आए। हाम्रो दुर्दशा कस्तो थियो त भन्दा हामी त एक जिल्लाबाट अर्को जिल्ला जान पनि भारत भएर जानु पर्थ्यो। कञ्चनपुरबाट कैलाली धनगढी भारत भएर आउनुपर्ने, बैतडीबाट महेन्द्रनगर भारत भएर आउनुपर्ने, दार्चुलाबाट बैतडी भारत भएर आउनुपर्ने। त्यति मात्रै नभएर एकै जिल्लाको पनि एक कुनाबाट अर्को कुना भारत भएर जानुपर्ने स्थितिमा थियौँ भने त्यो बेलाको पूर्वाधारको विकासले, त्यो बेलाका नीतिहरूले जिल्ला जिल्लामा सडकहरूले छोएको छ। जुन ठाउँमा प्रावि विद्यालय थियो त्यो ठाउँमा चाहिँ त +2 भयो। मैले भन्न खोजेको विगतमा सबै कुरा खराब थिएन, त्यो बेला राम्रै पनि भएको थियो। तर अहिलेको सरकार भनेको त के हो त बाबा भन्दा 2/3 बहुमत लिएको स्थिर सरकार हो।
तर जनताका प्रतिनिधिहरू सुविधाभोगी भए।
अहिले
मलाई धेरैले भनेका छन् रमेशजी गाडी चाहियो उनीहरूलाई, अहिले भत्ता चाहियो।
सुन्नु न, हो अब सुन्नु न, त्यसमा पनि आउला, त्यसमा पनि आउला, त्यो जे होस् सुन्नु न, हामी सुविधाभोगी भयौँ अथवा चाहिँ त सरकारले बेठिक गर्यो विकास निर्माणका। आज तपाईँ हेर्नुहोस् त, आज चाहिँ त के भने ठुला योजनाहरू लथालिङ्ग छन्, ठुला योजनाहरू अगाडि बढ्न सकेका छैनन्। त मैले सारांशमा के भन्न खोजिराखेको छु भने यो सरकारलाई जुन उत्साहका साथ, जुन भावनाका साथ, जुन आशा र भरोसाका साथ जनताले जिम्मा दिएका थिए त्यो चाहिँ त ढङ्गले सरकार अगाडि बढेन। अर्को एउटा कुरा एक मात्रै टिप्पणी म के गर्छु भने यो पछिल्लो समयमा जुन मन्त्री परिषदको परिवर्तन, मन्त्रीमण्डलको फेरबदलको कुरा भइरहेछ नि, यो पनि चाहिँ त के भनेपछि यो काम गर्न नसकेको कुरा यो चाहिँ त कुनै न कुनै एउटा ठाउँमा दोष दिएर त्यहाँनिर चाहिँ त विषयवस्तुलाई डाइभर्ट गर्ने खालको कुरा देखिन्छ। यो सरकार 21 महिनाको अनुभवमा यो सरकार असफल भइसकेको छ।
के केशब बडालजी, असफल सरकारले जनताको मन जित्न सक्छ, अब काम गर्न सक्छ, सम्भावना छ?
होइन, यो होइन, प्रमुख प्रतिपक्ष दलको एकजना नेताले सरकार एकदम सफल छ, सबै थोक राम्रो छ भन्दाखेरि त भोलि उहाँको कार्यकर्ताले उहाँलाई त ठटाउँछन् नि त।
केपी शर्मा ओलीको नेतृत्वमा अब विकास हुन्छ?
त्यसले गर्दा प्रश्न के छ भने म यो देशको साबिक 3915 गाविसमध्ये 2637 गाविसमा पुगेको मान्छे हो र अहिले पनि म चाहिँ एक नम्बर प्रदेशका धेरैवटा जिल्ला गएर आएको। त्यसले गर्दा हिजो पनि म हिँड्थेँ, हिजो हिँड्दाखेरि कहीँ केही काम भएको देख्दैन थियो। अहिले भनेको चाहिँ एक ठाउँ के भयो भने धुलो उड्यो भने मकालु टेलिभिजनले चाहिँ विराटनगरमा लियो, धुलो उड्यो भने हिजो अस्ति कामै हुँदैन थियो, धुलो उड्दैन थियो। अहिले बङबङ काम भइरहेछ, बाटो बनिरहेछ, सडक बनिरहेको छ, बिस्तार पख्नुहोस् न, होइन त्यो होइन बाटो बनेर मात्रै हुँदैन भने होइन, सबै थोक हुनुपर्छ।
होइन, बाटो बनेर मात्रै भएन नि, पिच हुन पर्यो। जनताको भनाइ छ नि त, तपाईँहरू बाटो बनाउनुहुन्छ, खाल्टाखुल्टी छ,
पख्नुहोस् न, जनताको सुन्नुहोस् न एकछिन। प्रश्न के छ भने जनता, म पनि जनता हो होइन, तरकारी किन्दा मूल्य वृद्धि भयो भने जनता रिसाउन थाल्छन् होइन, बाटोमा बाटो डोजरले बाटो पेलिराखेको छ, बाटो बनाइराखेको छ भने धुलो उड्यो भने जनता रिसाउन थाल्छन्। त्यस हुनाले जनता रिसाउँछन् पनि, जनताको कुरा सुन्नु पनि पर्छ। तर
जनताको चाहना अनुसार काम गर्नुपर्छ, सुनेर मात्र हुँदैन।
नेपालको इतिहासमा अहिले जुन ढङ्गले राष्ट्रव्यापी रूपमा गतिशील ढङ्गले डेभलपमेन्टका काम अगाडि बढेका छन् र छिमेकी र अन्तर्राष्ट्रिय जगतमा जुन इस्टाब्लिस भएको छ त्यस्तो विगतमा भएको थिएन। तर योभन्दा पनि बढी हाम्रो प्रधानमन्त्री केपी ओलीको चाहना जुन थियो, स्पिड थियो, स्पिड अनुसार चाहिँ सबै मन्त्रीले काम गर्न सक्नु भएन भन्ने कुरो आएको छ होइन। कतिले गर्नुभएको छ, कतिले गर्न सक्नु भएको छैन भन्ने कुरो आएको छ। सामान्य जनताले होइन चुनावमा घोषणापत्रमा भएको त 5 वर्षको लागि हो, त्यो 5 वर्षको कुरो अहिले भर्खर किन भएन भन्ने जनतामा आउँछ।
तर स्थानीय सरकार बनेको 2 वर्ष पुगिसक्यो त,
होइन पुग्यो त, 2 वर्ष भयो नि, 5 वर्ष त भएको छैन नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँ 20 वर्षसम्म स्थानीय तपाईँ भन्नुहोस् होइन, तपाईँ नै सक्नुहोस् अनि म बोल्छु, तपाईँले पुरा गर्न दिनुभएको छैन यो कुनै सेन्टेन्स।
खोइ त काम भएको देशभरि। केशब बडालजी,
म आज सुरुदेखि कुनै सेन्टेन्स पनि पुरा गर्न दिनुभएको छैन तपाईँले। भन्दाखेरि चाहिँ अहिले 20 वर्ष स्थानीय तह थिएन चुनाव नभएर, र अहिले चाहिँ स्थानीय तह जुन बन्या छ त्यसको सदरमुकाम कहाँ भन्ने कुरो टुङ्गो लाग्न बाँकी थियो भने 2 वर्षमा चाहिँ फुलझडी भएन भनेर चाहिँ तपाईँले मैले उहाँले भन्न मिल्दैन। सामान्य जनताले त भन्छ, भन्न पनि पाउनुपर्छ। लोकतन्त्रमा जनताले आफ्ना कुरा भन्न पाउनुपर्छ, मगी बढेको भन्न पाउनुपर्छ, धुलो उडेको भन्न पाउनुपर्छ।
त्यसमा केशवजी तपाईँले आफ्नो कुरा राखिरहँदाखेरि मलाई छ नि आज मेडिकल माफियालाई तपाईँले कारवाही गर्न सक्ने कि नसक्ने, किनभने हामीसँग समय कम छ।
तर प्रश्न के छ भने होइन होइन विगतमा पुरै छाडा थियो, अहिले कमसेकम कारवाही गर्नुपर्छ भनेर सरकार बोलेको छ।
सम्पत्ति शुद्धिकरणले छापा मारेको छ 3वटा मेडिकल कलेजमा।
यो सुन्नुहोस् न, होइन त्यही त छापा मारेको छ। विगतमा त्यो केही पनि भएको थिएन, अहिले चाहिँ गल्ती गर्नेलाई दण्ड दिने क्रम अहिले सुरु भएको छ। अब त्यो भएर
त्यस भए मेडिकल माफियाहरूलाई बचाउने पक्षमा सरकार छैन।
छैन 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 कसैलाई नि गलत गर्ने गैर कानुनी काम गर्ने कुरो कोही पनि बत्दैन, कोही बत्दैन।
जो सुकै होस् पाता कसेर कारवाही गर्न सक्छ कानुनी रूपमा, तर विद्यार्थीहरूलाई बढी शुल्क लिएर दुःख दिने मेडिकल कलेज धेरै छन् नि हाम्रो देशमा, 12वटा छन्।
त्यही त गैर कानुनी काम गर्ने कसैलाई अधिकार छैन र गैर कानुनी काम गर्नेलाई राज्यले दण्ड दिनुपर्छ र त्यसमा दिने क्रम जारी छ।
रमेश लेखकजी, मेडिकल कलेजको कुरा गर्दाखेरि काङ्ग्रेसकै नेताहरूको पनि धेरै मेडिकल कलेज छ। नेताहरूले र दलले किन संरक्षण गर्छ भन्नुहोस् त मेडिकल माफियालाई?
छैन, संरक्षण गरे पनि छैन, गर्नु पनि हुन्न। हेर्नुहोस्, पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने गोविन्द केसीजीले केही समय पहिला आफ्नो अनसन तोड्नुभयो, डडेलधुरामा बसेर अनसन गरिरहनु भएको थियो। यो विषयमा समसामयिक कुराहरू, चिकित्सा शिक्षालाई राम्रो बनाउने, यसलाई उन्नत बनाउने, जनताको हितमा बनाउने, जनताका छोराछोरीहरूले सहज रूपले पढ्ने वातावरण बनाउने आदि इत्यादि विषयहरू उहाँले लगातार उठाइरहनु भएको थियो। र पछिल्लो समयमा नेपाली कङ्ग्रेसकै सरकार भएको बेलामा उहाँसँग चाहिँ त सम्झौता भएर, सहमति भएर उहाँले अनसन पनि तोड्नु भयो र त्यही अनुसार कानुन बनाउने, नीति बनाउने गरेर हामी अगाडि बढ्या हो। त्यसले नै के देखिन्छ भन्दा हामी चाहिँ त चिकित्सा स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा होस् कि अथवा चाहिँ त समग्र स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउन चाहन्छौँ भन्ने कुरा त त्यसैबाट देखेकै छ। त्यसो भएको हुनाले आजको दिनमा पनि हामी के भन्न चाहन्छौँ भने गलत काम कसैले गरेको छ भने कानुन बमोजिम त्यो मानिसलाई सजाय हुनुपर्छ।
तर कारवाही भएको छैन है, मेडिकल माफियालाई नेताहरूको संरक्षण छ।
होस् होस् होस्, हामी सुन्नु न, कसैले संरक्षण गर्दैन, हामी संरक्षण गर्दैनौँ। नेपाली कङ्ग्रेस प्रष्ट छ, गलत गर्ने मान्छेलाई कानुन बमोजिम कारवाही होस्, गलत नगरेको मान्छेलाई जबरजस्ती चाहिँ त दुःख दिने काम नहोस् हो।
गलत गरेको छ भने कोही मेडिकल कलेज चलाएको होस् कि इन्जिनियरिङ कलेज चलाएको होस् कि कुनै अर्को व्यापार गरेर बसेको मान्छे होस्, गलत काम गरेको छ भने कानुन बमोजिम कारवाही हुन्छ, गर्नुपर्छ। त्यसमा कसैले संरक्षण गर्ने कुरा छैन।
ठ्याक्कै जाँदा जाँदै केशब बडालजी र रमेश लेखकजी, हाम्रो देशमा धेरै काण्डै काण्ड भएको छ पछिल्लो समय। बालुवाटार जग्गा प्रकरण काण्ड अझै पनि सकिएन, सेलायो। वाइट बडी खरिद प्रकरण काण्ड सेलायो, पर्दाफास हुन सकेन, भ्रष्टाचारीहरूलाई कारवाही गर्न अख्तियारले पनि सकेन, सरकारले पनि सकेन। अब यी दुवै काण्डका दोषीहरू उम्के होइन, उन्मुक्ति पाए होइन?
कोही उम्किँदैन। तपाईँले अहिले भर्खर भएको जस्तै गरी जुन कुरा गर्नुभयो, तपाईँसँग मैले पहिले पनि भनेको छु, अहिले पनि त्यही दोहोऱ्याउनु पर्ने भयो, यस्तो नगरे हुन्थ्यो। अब बालुवाटारको प्रश्न भनेको 2047 सालमा देखिको केस हो। 47 साल 49मा, 47 सालमा दुईटा क्याबिनेट निर्णय गरे हो, 49मा अर्को निर्णय गरे हो। त्यो विषयमा त वर्तमान प्रधानमन्त्रीले अब शारदा प्रसाद तितालको अध्यक्षतामा छानबिन गर्नको निम्ति कमिटी बनाउनु भयो, जो गिरिजा प्रसाद कोइरालाजी प्रधानमन्त्री हुँदाखेरिको स्वकीय सचिव बसेको नेपालको पूर्व सचिव पनि हो। खोज्ने काम भयो। अहिले चाहिँ काण्ड बढेको होइन कि विगतमा गलत भएको छ भने छानबिन गर्ने कुराहरू भयो, यो भयो। व्हाइट बडीको विषयमा त्यसको निर्णय गर्ने जीवनराज शाही हुम्लाको, म उहाँको घरमा नि पुगेको छु र चाहिँ उहाँ मेरो मित्र पनि हो। उहाँले यो विषयमा जनआस्था पत्रिकामा फुल पेजको अन्तर्वार्ता दिनुभएको छ।
अनि तपाईँले विगतमा भनिसक्नु भएको छ।
उहाँ नै मन्त्री हुनुहुन्थ्यो, पर्यटन मन्त्री, त्यो बेलामा भएको यो सुरुवात हो। त्यसले गर्दा चाहिँ गल्ती गर्ने कोही हुम्किँदैन, रामश्याम हरि कोही दोष भए पनि निर्दोषलाई दोषी करार दिनुपर्छ भनेर कसैले जबरजस्ती गर्नु पनि हुँदैन। र चाहिँ मेडिकलको बारेमा पनि नेपाल शिक्षा र स्वास्थ्यको केन्द्र बन्नुपर्ने हुनाले काठमाडौँमा मेडिकल कलेज खोल्न पाइँदैन भनेर चाहिँ रामश्याम हरि जो अनसन बस्या भए पनि त्यो देश हितको कुरो होइन। 60 लाख मान्छे बस्छन् काठमाडौँमा, यहाँ चाहिँ खोल्नै पाइँदैन होइन। नेपाल सिँगै नेपाल भनेको अब शिक्षा र स्वास्थ्यको केन्द्र, पर्यटन मात्र होइन, केन्द्र बन्नुपर्ने हो। यहाँ पाइँदैन भन्यो त्यहीँ साथ दिने जे भइरहेको छ, म त्यसमा सहमत छैन। म काठमाडौँको नागरिक भएको पनि नाताले जुम्लामा खोल्नुपर्छ। न पपुलेसन कति छ काठमाडौँमा? 60 लाख छ, अनि यहाँ 10 वर्ष खोल्न पाइँदैन। यो वाहियात कुरो हो। त्यसमा जसले समर्थन गर्नुभयो, म हाउसमा हुँदा पनि मैले बोलेको कुरो हो। त्यसले गर्दा यो काठमाडौँमाथि अत्याचार गर्नुपर्छ।
अहिलेको अवस्थामा यी काण्डै काण्डका दोषीहरू जेल पर्छन्।
होइन, यसो गरे हुन्छ नि, दुई तिहाईको सरकार छ अथवा दुई तिहाई नजिकको सरकार छ, सरकारसँग पुलिस छ, सरकारसँग प्रशासन छ, सारा राज्य त सरकारसँग छ हो। सरकारले छानबिन गरेर सार्वजनिक गरोस् न बाबा। यसमा ज्यादा हामी किन झगडा गरिराख्नु पर्यो? उहाँ केशव कमरेड र मैले के अरे बालुवाटारको काण्ड होस् कि वाइट बडीको कुरा होस् कि 33 किलो सुनको कुरा होस् कि निर्मला हत्या काण्ड र बलात्कारको कुरा होस् कि, कुरा बुझ्नुभयो नि, त्योभन्दा बाहेकका अरू पनि जति कुरा आइरहेका छन् सबै कुरामा सरकारले सार्वजनिक गरोस् न बाबा। कसले रोक्या छ? कसैले रोक्या छ? सरकार भन्नुहोस् न त कहाँ कहाँ भयो, कुन कुन क्याबिनेटमा निर्णय भयो, के के निर्णय भयो, कस कसले त्यसमा चाहिँ त संलग्नता छ, कानुन बमोजिम के हुनुपर्छ, सरकारलाई कसैले रोक्या छ? अनि यसमा हामी झगडा गर्ने कुरा के छ? गरौँ सरकारले, सरकारलाई कसले रोक्या छ? अनि किन सक्दैन त सरकार? 21 महिना ल अरू कुरा लागि त छोटै समय भयो रे, ल बाटो बनाउन, जहाज उडाउन सबै कुरा छोटो भयो रे। अनि यस्ता खालका जुन घटना भएका छन् त्यसको विषयलाई तथ्य सत्य तथ्य जानकारी राख्न पनि सरकारलाई के अरे थोरै भयो यो समय, सरकार गरोस्, अगाडि बढोस्।
Thank you so much.